नमस्कार, सम्पूर्णमा जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ GNYF youth president हैसियतमा र आज 13 अप्रेल 2022 को दिन यस जिडिएनएस हलमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF party अनि GNYF अनि GNSF को एउटा सांगठनिक सभा बसियो र यस सभामा जति पनि कालिम्पोङ सराउन्डिङ एरिया छ, यो एरियाबाट जति पनि प्रतिनिधि गरेर बस्नुभएका हाम्रा अग्रसर अग्रपन्थी लिडरसिपहरू आउनु भएको थियो र जति पनि central committee member, working member, GNYF प्रतिनिधिहरू आउनु भएको थियो, उपस्थिति थियो र यस उपस्थितिमा आजको मिटिङ एकदमै सक्सेस हाम्रो कालिम्पोङको र आउँदो दिनको लागि भावी रणनीतिको जुन एउटा तयारी हुँदैछ, जुन एउटा दार्जिलिङ पहाडको लागि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले जुन प्रकारले काम गरिरहनु भएको छ गोर्खा जातिको हितको निम्ति, गोर्खा जातिको अस्तित्व, अस्मिता र यो माटोको उन्मुक्तिको निम्ति यो जुन एउटा सङ्घर्ष गरिरहनु भएको छ, उहाँको हातलाई बलियो बनाउनुको निम्ति अब कालिम्पोङ सब डिभिजनबाट हामी सम्पूर्ण क्षेत्रबाट हामी GNLFले एकदमै भावी रणनीतिलाई तयारी गरेर हामी अगाडि बढेर आउनेछौँ र यसमा अब चाँडै नै हामी आउँदो दिन यही महिनाभित्रमा एउटा हामी GNYFका प्रतिनिधि हामी सरसल्लाह बसेर यही महिनाभित्रमा एउटा ठुलो एउटा सभा तयारी गर्दैछौँ। यसको निम्ति समस्त हाम्रो कालिम्पोङ ब्रान्च क्षेत्रका युवाहरूलाई तयारी भएर बस्दिने भनी नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।